साथीहरु, तपाईलाई चाहिँ आज म कसरी मेरो सेयर ओपन गर्ने, कसरी क्रिएट गर्ने, खोल्ने भन्ने जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ तपाईले सुरुमा ब्याङ्कमा गएर डिमान्ड खाता खोलेर मेरो सेयरको फर्म भर्नुपर्छ र मेरो सेयरको फर्म भरेपछि तपाईलाई गुगलको इमेल जिमेलमा एउटा मेसेज आउने गर्छ। जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ, मेरो सेयरबाट यहाँ मेसेज आएको छ। यसरी मेसेज आउँछ। यसरी मेसेज आएपछि तपाईको यो डिपिआइडी, लगइन आइडी, पासवर्ड आउँछ र तपाईले पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईले यहाँ लिङ्क दिएको हुन्छ, यो लिङ्कमा गएर टच गर्नुपर्ने हुन्छ। र म यसको लागि गुगल क्रोम छान्छु। गुगल क्रोम छानेपछि एकछिनपछि तपाईको मेरो सेयर ओपन हुन्छ। मेरो सेयर ओपन भएपछि तपाईको यो डिपिआइडी, अहिलेको डिपिआइडी, युजर आइडी हालेर र पासवर्ड हालेर तपाई यसलाई लगइन गरेपछि तपाईलाई न्यू क्रिएट पासवर्ड भनेर आउँछ र त्यो पासवर्ड हालेपछि तपाईको मेरो सेयर ओपन हुन्छ। जस्तै यहाँ तपाईलाई देखाउन गइरहेको छु, मेरो सिद्धार्थ ब्याङ्कको भएको कारणले गरेपछि सिद्धार्थ आइहाल्छ। यसो कोड हो सिद्धार्थको, सिद्धार्थ आउँछ। युजर नेम मेरो अलरेडी छ, मेरो अलरेडी भएको कारणले म यहाँ तपाईलाई हाल्न गइरहेको छु। युजर नेम हालेपछि मेरो यहाँ ओपन भइसकेको छ। अपडेट माग्दैछ, अपडेट छैन। मेरो सेयर ओपन भइसक्यो। यसरी मेरो सेयर यसरी भर्न सक्नुहुन्छ। यति भन्दै आजलाई मेरो यो भिडियो चाहिँ सर्टकटमा यहीँ टुङ्ग्याउन चाहन्छु। अन्य भिडियो पनि तपाईलाई जानकारी दिनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त।